नमस्कार। आज इभिनिङ वक नारायण स्थान मन्दिरतर्फ, भैरवा स्थान नारायण मन्दिरतर्फको आज इभिनिङ वक गर्दै अहिले भैरवा इभिनिङ वकमा हामी निस्किएका छौँ। अहिले विशेष नारायण मन्दिरको गार्डनतर्फ आइपुगेका छौँ। भैरवाको नारायण स्थान मन्दिरको गार्डन, यो 10 लाखको गार्डन हो भैरवा नारायण स्थान मन्दिर। साँझ पखको घुमाई यसो मन्दिरतर्फ, नारायण मन्दिरको गार्डनमा अहिले घुम्दै चराचुरुङ्गीहरू पनि गार्डनमा आउँदो रहेछ। नारायण मन्दिरको गार्डन, अहिले भैरवा नारायण स्थान मन्दिरको गार्डनतर्फको इभिनिङ वकमा हो हामी। के गर्ने हो, हिन्दू राष्ट्र भन्छ, हिन्दूहरू बहुल्यता भएको ठाउँमा हिन्दू नै हारेको देश, के भन्ने हो, यस्तै छ। जता जता हुरी आयो उता उता ढल्किने, खल्तीभित्र बाहिर राख्ने, दिल्ली जाएर पल्किने, सब यस्तै नेताहरूले भरेछ, देशै पुरिया छ। नारायण मन्दिर अहिले हामी यो नारायण मन्दिरको यो 10 लाखमा बनेको गार्डनतर्फ यसो घुम्दै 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 आएको इभिनिङ वक। अहिले नारायण मन्दिरको मन्दिरतर्फको छायाङ्कन गर्दै यसो घुम्दै साँझ पखको हरियाली हेर्दै हिँडिरहेको हो। के गर्ने हो, गार्डन घुम्दै नारायण मन्दिरको 10 लाखको गार्डनमा अब यसो घुमघाम, यी हरियो परियो हेर्दै गार्डनमा हिँड्दै मजाको बनाएछ। मन्दिरको पछाडिको ब्याक साइड हो यो गार्डन बनाएछ। अब यहाँ यसो फिजिकलको लागि पनि हल्का केही मेसिनहरू राखिदिएको भए हुन्थ्यो। जाबो तातो न छातो त्यो मेउडियाको जङ्गलमा लगेर राखेर के गरे, यहाँ यसो राखिदियो भए कमसेकम सहर बजारको मान्छेहरूले यसो स्वस्थ लाभ गर्थे। मर्निङ वाक गर्नेहरूले पनि राम्रो हुन्थ्यो, सबैलाई पाएक पर्थ्यो। त्यो पखलियाको जङ्गलमा लगेर त्यत्रो खर्च गरेर बनाएर बाँदरको हातमा नेरवेल दिए जस्तो भयो। जय शम्भु कैलाश पर्वत दिगार। हामी त यसो अहिले घुम्दै हिँडेको नारायण स्थान मन्दिरतर्फ। बहुसङ्ख्यक हिन्दू राष्ट्र, हिन्दुत्व भएको देशमा हिन्दूहरू हार्ने देश भनेको कहीँ छ भने गिनिस बुकमा खोजेर कहीँ जान पर्दैन। नेपालमा हेरे हुन्छ। बहुसङ्ख्यक हिन्दू भएको ठाउँमा हिन्दूहरू हार्ने देश नेपाल। ओम मित्राय नमः, परमेश्वर परमात्मे नमः, ओम नारायण नमः। नारायण मन्दिरतर्फ यसो आज यसो घुम्दै इभिनिङ वाक गर्दै। विजय खत्रीजी नमस्कार, यहाँलाई हाम्रो हटलाइनमा आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। आगामी दिनमा पनि हामी सम्पर्क बनाइ नै राख्नेछौँ यहाँहरूसँग। अहिले मर्चवारबाट पनि हामीलाई सम्पर्क गर्दै हुनुहुन्छ अहमद खानजी, उहाँ पनि मर्चवारबाट निर्वाचित उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। शङ्कर शर्माजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सुनिल सुनारजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अर्पण तमुले पनि सम्झिनु भएको रहेछ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अजय कुमार गुप्ताजी, नामै अजय छ, जिन्दगीभर अजय रहोस्। अजय कुमार गुप्ताजीलाई पनि धेरै धेरै धन्यवाद छ। बालकृष्ण गौडेलजी, तपाईँलाई त लड्डु पेडाले स्वागत छ। जे होस् देशले घन्टी बजाएको छ, तर मठ मन्दिरमा घन्टी घन्टी सब शान्त छ। बालकृष्ण गौडेलजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी यसो नारायण थान घुम्दै हो। यसो अब के गर्ने, सहरमा प्रदूषण बढी छ, मठ मन्दिरमा अलिकति शान्ति हुन्छ कि भनेर यसो घुमिन्छ, वाकिङ गरिन्छ, सके बिहान नसके साँझ घुमिन्छ। जे होस् अब केही महिनापछि यो पनि 100 वर्ष पुरानो मन्दिरमा परिणत हुन्छ यो नारायण स्थान मन्दिर। यसो जे होस् यतिको बनाएको रहेछ मन्दिर। नारायण थान मन्दिरको सुन्दरीकरण पनि जे होस् आफ्नै हिसाबले बनेको छ, राम्रो छ। यो हवन कुण्डल वैदिक सनातन धर्म सेवा समितिद्वारा निर्मित हवन कुण्डल भैरवाको। अब दाताहरू यहाँ हुनुहुन्छ, वैदिक सनातन धर्म सेवा समिति, हवन कुण्डल निर्माण समिति, जिन्सी सहयोग सबै छ यहाँ। धन्न जे होस् सहयोगी दाताहरूले यति त बनाएकै रहेछ है नारायण स्थान मन्दिरमा। जे होस् वैदिक सनातन धर्म सेवा समितिको हवन कुण्डल अब यहाँ पनि छ। बिचरा यो शालिग नाम अलि मेटिएछ, धेरै पुरानो भएकोले होला। अब 100 वर्ष पुग्न लाग्यो यो मन्दिर बनेको। आज हामी नारायण स्थान मन्दिरतर्फ केन्द्रित छौँ। भैरवा नारायण स्थान मन्दिरमा अहिले विशेष यहाँ प्रत्येक शनिबार 5 बजेदेखि तपाईको 7 बजेसम्म नित्य भजन कीर्तन पनि हुने गरेको छ। जे होस् एउटा कार्यक्रम थप भएको छ यहाँ नारायण स्थान मन्दिरमा। प्रत्येक शनिबार 5 बजेदेखि 7 बजेसम्म भजन कीर्तन हुने गर्छ। हामी यहाँको विषयमा बेला बेलामा झझल्को जानकारी पनि टक्राइरहन्छौँ। अहिले हामी वैदिक सनातन धर्म सेवा समितिद्वारा यो शिवलिङ्ग पनि बनाएको अवस्थामा हामी नारायण स्थान मन्दिरमा यहाँहरूलाई दर्शन गराउँदैछौँ। अहिले हामी भैरवामा छौँ। अहिले हामी देख्दैछौँ लायन्स अफ सिद्धार्थनगरको पनि यो बिल्डिङ भवनमा supported by Lions Club of Siddharthnagar भनेर लेखिएको रहेछ। यहाँ नारायण स्थान मन्दिरमा हामी केन्द्रित छौँ। यहाँका सम्पूर्ण धार्मिक संरचनाहरूको विषयमा हामी जानकारी दिँदैछौँ। अहिले त्यो वैदिक सनातन धर्म सेवा समितिद्वारा निर्मित शिव मन्दिरको हामी दर्शन यहाँहरूलाई टक्राउँदैछौँ। मन्दिरको दुवै साइड ठुल्ठुलो घण्टाहरू पनि छ। अति शोभावान तरिकाले प्यारामेन्ट शैलीमा बनाएको रहेछ। अमृत कर्मचारीजी नमस्कार। हामी भैरवामा यसो इभिनिङ वकमा मठ मन्दिर घुम्ने क्रममा हामी यो छायाङ्कन गर्दैछौँ। यहाँका विषय केही सल्लाह सुझाव भए राख्न सक्नुहुनेछ। अहिले हामी नारायण स्थान मन्दिरको वरपरका दृश्यहरू कैद गर्दैछौँ, यहाँहरूको डिभाइसमा पठाउँदैछौँ। राम्रो नराम्रो के कस्तो सल्लाह सुझाव राख्न सक्नुहुनेछ।
प्रकाश विकेजी पनि हाम्रो हटलाइनमा आइसक्नु भएछ। प्रकाश विकेजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामी भैरहवाको नारायण स्थान मन्दिरको इभिनिङ वकको घुमाइमा क्रममा छौँ। अहिले हामी भैरहवाको श्री नारायण स्थान मन्दिरको छायाङ्कन गरेर हामी यहाँहरूलाई प्रस्तुति दिँदैछौँ। अहिले हजुरको बसाइ विदेशमै होला जस्तो छ। अब नेपाल फर्किनुहोस् राम्ररी। फिरोज खान जी, अस्सलाम वालेकुम। सब ठीक है, खैरियत है? थोड़ा घूमती शाम के टहलती, इसी बहाने सबसे मुलाकात भी हो जाला भैरहवा नारायण स्थान मंदिर में। गार्डन वार्डन, यहाँ के गार्डन वार्डन देखे के घूमे के मजा लागला। हाँ, नारायण स्थान मंदिर। और आपन सब कमो ठीक चल रहा है भैरव जी? हाँ, प्रैक्टिस कर रहे हैं थोड़ा। हम ही सोच रहे हैं थोड़ा गार्डन वार्डन कैसे क्या है, आइडिया ले रहे हैं। नारायण स्थान मंदिर के गार्डन के जस्ट साइड में जय बजरंग बली, तोड़ दे दुश्मन की नली, ओम हंग।